Hello guys, welcome to my YouTube channel. Finally मेरो चाहिँ हैन अली एक्सप्रेसबाट मेरो सामान आइसकेको छ हैन। यो सामान चाहिँ अहिलेको लागि के रहेछ भन्ने चाहिँ नभनौँ हैन, एकैचोटि म तपाईहरुलाई खोलेर देखाउँछु हैन के रहेछ है त, हेरौँ है त। यस्तो हो, प्याकिङ त डह्रो गरेको रहेछ नि त हौ, चेप चेप। हो, ल काटिदिउँ हैन। ल हेर्नु है त के रहेछ। ल अहिले सस्पेन्स। आहा, प्याक चाहिँ जोस अली एक्सप्रेस चाइनाको एप्लिकेसन हो क्या यो है। प्याकिङ चाहिँ राम्रै गर्दो रहेछ। ओहो हो, यो के हो? ल हेर्नुहोस्, अल्ट्रा एचडी हाई डाइनामिक। यो चाहिँ बिम प्रोजेक्टर हो क्या गाइस चाहिँ। यो सानो छ हैन, तर बबाल छ क्या। यसको 4K आउँछ हैन, 4K projector हो, एकदमै राम्रो छ क्या यो। मैले धेरै नै हेरेर हैन लिएको थिएँ हैन। ओ यसमा एउटा यो बक्सा रहेछ हैन, यो यता बस्छ अहिले है। पहिला यो बक्सामा हेरौँ ल के रहेछ। बक्सामा हामीलाई यहाँ एउटा यसको तार रहेछ हैन। यो चाहिँ हामी प्रोजेक्टरलाई युज गर्ने तार रहेछ। त्यसपछि यसमा भनेको यस्तो के हो यो स्मार्ट प्रोजेक्टर भनेर एउटा स्मार्ट प्रोजेक्टर गाइड बुक रहेछ हैन। यो यहीँ होस्। र यहाँ चाहिँ एउटा रिमोट रहेछ। ल यस्तो खालको रिमोट चट्ट हैन, यस्तो रहेछ। यो पनि अहिले यहीँ होस् हैन। र बाँकी हाम्रो यो बक्सामा केही पनि रहेनछ, यो यहाँ होस्। र यहाँ चाहिँ हाम्रो फाइनल्ली प्रोजेक्टर, यसमा अरू केही पनि छैन। यो सानो चिटिक्कको हैन, तर क्वालिटी बबाल छ क्या यसको। वाउ, ल हेर्नुहोस् प्रोजेक्टर। यसलाई चाहिँ हैन माउन्ट गर्न नि मिल्ने यतापट्टि टक्क। यसलाई अनि जता यसरी बटार्न नि मिल्छ क्या यसलाई टक्क वाल माउन्ट गरेर यसरी। अनि यसको पछाडि चाहिँ के के रहेछ भन्दाखेरि यो चाहिँ हाम्रो पावर पोइन्ट दिनको लागि पावर रहेछ। त्यसपछि यहाँ एउटा युएसबी, अनि यो भनेको एउटा एचडिएमआईको पोर्ट रहेछ है त, यति नै रहेछ। अनि एउटा एयरफोनको ज्याक पनि रहेछ, हेडफोनको। ल अब हामीले यहाँको प्लास्टिक चाहिँ पहिला निकाल्नुपर्छ हैन, चट्ट यस्तो हैन। ल अब यो चाहिँ मेरो प्रोजेक्टर ठ्याक्कसँगले। अनि यहाँ चाहिँ यो घुमाउने यसरी मिलाउने छ घुमाएर हैन यसरी। अरू त यति नै रहेछ गाइस। ल फाइनली यही मात्रै हो हैन, तार सार रिमोट। मेन भनेको हामीलाई यो एउटा रिमोट अनि त्यसपछि तार अनि प्रोजेक्टर, यति नै रहेछ। ल अब यसलाई चलाएर पनि देखाउनु पर्यो क्यारे हैन। अब यसको लागि चाहिँ मैले मेरो रुमभित्र पर्दा बनाइसकेको छु हैन, यसकै प्रोजेक्टरकै पर्दा किनेर अस्ति नै ट्याक्क टाँसिरहेको छु। अब यसलाई म टक्क त्यहाँ रुमभित्र गएर चलाएर देखाउँछु है त। ल हस्, यो मेरो चाहिँ ठाउँ अलिकति नजिक भएर यो पर्दादेखि पनि बाहिर आयो हैन, पर्दा पनि फोल्ड गरेको छु, तर केही छैन अहिलेलाई, यहाँ टेस्ट मात्रै हो। भिजिबिलिटी अलिकति क्लियर बनाउँछु। यसमा चाहिँ सबै नेटफ्लिक्स हैन, युट्युब, त्यसपछि एप स्टोर छ हैन। अनि यो एप्लिकेसनहरू, यो भयो सेटिङ भयो हैन, एप्लिकेसन, यो सेटिङ हैन, files, HDMI, app store, YouTube, अनि त्यसपछि नेटफ्लिक्स छ है त। ल गाइस, फाइनल्ली मेरो वाइफाई कनेक्टेड भइसक्यो हैन। अब चाहिँ युट्युब गएर हेरौँ है त। युट्युब के हो यो? Date, update time, version number, install गर्नुपर्ने।
डाउनलोड गर्नुपर्ने रहेछ सुरुमा चाहिँ है। यो एप चाहिँ यहीँ हुँदो रहेछ, तर इन्स्टल मात्रै गर्नुपर्ने। इन्स्टल हुँदैछ, लन्च गरिदिउँ होइन। युट्युब, यस युट्युब चलो। Home search. ल फाइनली गाइस है, मेरो प्रोजेक्टरमा युट्युब चलिसक्यो है।
जेल तो क्या, पुलिस स्टेशन की भी शक्ल न देखी। चलो यहाँ से।
अजीब बैकवर्ड लोग हैं ये। इन्हें दूध से धुला हुआ ऐसा खानदान चाहिए जिसमें राई।